सबैलाई नमस्कार छ। उहाँ हेर्नुहोस् त, उहाँ यति टाढोबाट आउनुभएको छ, बच्चा यहाँ बाबु, र सुगरको कारणले आज कति वर्ष भयो?
यसलाई उमेर 21 वर्ष भयो। यो 8 वर्षको उमेरमा चाहिँ
8 वर्षको उमेरदेखि सुगर रहेछ यो बाबुलाई। र आज उहाँ आँखा हानेर आँखा पनि देख्नु हुँदैन रहेछ। र कुन ठाउँबाट आउनुभयो हजुर?
झलारे।
झालारीबाट। हजुरको कञ्चनपुरबाट।
महेन्द्र कञ्चनपुर।
हजुरको छोरा होइन?
मेरो छोरा।
र हजुरले केही चिन्ता नगर्नुहोला, यो औषधिले कतै राम्रो हुन्छ। र उहाँलाई मैले औषधि फेरि दिन लाग्छु। यस्तो कोही अपाङ्ग मैले भनेको छु, अपाङ्ग कोही हुनुहुन्छ, कोही आँखा नदेख्ने बिचरा के अरे सुगरको कारणले हानेको छ यति भने उहाँहरूलाई मैले फेरि सेवा गर्ने गरेको छु। स्थिति पनि घरको कमजोरीको कारणले मैले उहाँहरूलाई फेरि सेवा गरेको छु। उहाँ सरसँग हाम्रो लाइफमा कुरा हुन्थ्यो, सरले लाइफमा कुरा गरेको के अरे कुरा गरेकोले मैले उहाँले मलाई भन्नुभयो मेरो यस्तो यस्तो मान्छे छन् र उहाँले हजुरले उपचार गरिदिनुपर्छ भनेर उहाँले फोन गर्नुभएको थियो मलाई। आज मैले उहाँले लिएर आउनुभयो, यति टाढोदेखि बिहान बिहानै लिएर आइदिनु भएको छ। मैले उहाँलाई यो औषधि उपलब्ध गराइरहेको छु फ्री सेवा, एक रुपियाँ पनि नलिकन। मित्रहरू सबैजनाले उहाँलाई माया गरिदिनु होला, उहाँलाई हौसला गरिदिनु होला र सबैजनाले हौसला दिनु होला। उहाँको राम्रो होस् र उहाँको सफल होस्। मैले दिएको यो औषधिले म उहाँलाई एक वर्षसम्म एक रुपियाँ पनि खर्च नगरेर गर्ने गरी मैले उपचार गर्नेछु। पैसा 4000 रुपियाँ लिने गरेको छु अरूलाई भने मैले उहाँलाई एक रुपियाँ पनि वर्षको एक वर्षको 12 चौको 48,000 रुपियाँको औषधि मैले एक रुपियाँ मैले यहाँ उहाँको सामने भनेको छु, मैले आमाको सामने भनेको छु, हजुरहरूको सामने भनेको छु, मैले एक रुपियाँ चाराना मैले खर्च नगरिकन उहाँको उपचार गर्नेछु।
हजुर।
मैले सेवा नै धर्म हो र पैसा ठुलो कुरो होइन मित्रहरू। र ल यो दबाई रेगुलर तरिकाले हजुरले खुवाउनु होला। यो मैले भने नि अघि बुझ्नुभयो नि, नजानेको कुराहरू फोन गरेर म काटिदिन्छु हजुरलाई। यो आधा चम्चा है, मजाले आधी चम्चा दबाई पहिला सुरुमा मैले हजुरलाई भनेको छु।
बनाइदिनु।
यो आधी चम्चा दबाई मुख यति है, मुखमा हालेर चबाउने, तातो पानी कमसेकम 1 लिटर पानी तताउने।
सब।
अघि मैले यो हजुरलाई यो भनेको छु। यो चाहिँ उमाल्ने है, यो उमाल्ने यति मात्रै हालेर, यति नै मात्रै हालेर, यति है, अझै चुस्स यति हालेर चिया जसरी जस्तै चिया पकाउनुहुन्छ त्यसरी नै पकाएर, अघि मैले जसरी खुवाएँ त्यसरी नै होइन उमाल्ने, भकभकी उमालेर चिया नै जसरी पकाउने मजाले है, त्यसरी गरेर बिहान मात्रै गर्दा हुन्छ, बेलुका गर्नु पर्दैन।
चिया बनाउनु तातो पानीमा हालिदियो भने हुन्छ।
र बिहान सधैँ एक खुराक खुवाइदिनु होला। अनि नखाने कुराहरू फलफुलमा पाकेको केरा भुलेर पनि नखानु होला, अनरस भनेको भुइँ कटहर यो भुलेर पनि नखाउनु होला। बेलुका पख मासको दाल, पिँडालुको तरकारी, बैगुनको तरकारी, फर्सीको तरकारी नखाउनु होला। यो बाबुलाई बढी जस्तो एउटा प्याज बिहान, बेलुका एउटा प्याज, बेलुका मेथी आधा चम्चा मेथीको दानालाई आधा कप पानीमा भिजाएर सधैँ बिहान फास्टिङ खुवाउनु होला। सक्नुहुन्छ अलिकति घाम त लागेको छैन, त्यही पनि यसो जुत्ता मोजा लगाएर यसो डोर्याएर अलिकति 1 किलोमिटरसम्म अलिकति हिँडाउने कोसिस गरिदिनु होला। बिहान बेलुका जति हिँडाउनु भयो त्यति राम्रो, लौरो टेकेर बरु यसो हिँडाउने कोसिस गर्नु होला। तपाईँको एकदम सफल हुनेछ। मैले यति मेरो वादा हो, मैले गरेको कामहरू सफल हुन्छ। र यो दबाई सकिने बित्तिकै मलाई कल गर्नुहोला है, फोन गर्नुहोस्, म तपाईँलाई सेवा गर्नेछु।
म आउँछु, म आउँछु, म
उहाँ भाइसँग मेरो के अरे कलमा फोन भएको थियो र उहाँ लाइभमा पनि कुरा भएको थियो। धेरै धेरै धन्यवाद छ हजुरलाई, एकदमै धन्यवाद छ हजुरलाई।
हजुर धन्यवाद, धन्यवाद,
म यस्तो सेवा गर्दै कोही अपाङ्ग छन्, त्यस्तोहरू छन् भने लिएर आउनुहोस्, हजुरलाई पनि धर्म हुन्छ है, खोजी खोजी लिएर आउनुहोस् र लिएर आउनु होला।
एकदम एकदम एकदम
यो नियमित तरिकाले औषधि खुवाइदिनु होला है। दबाई चाहिँ डब्बामा राख्नु होला।
सर धन्यवाद हजुरलाई। किनकि अस्ति फेसबुक मार्फत अब यो उसमा टिकटकमा उ गरेको म पनि जीवनमा कहिल्यै नगर्ने हजुरसँग चाहिँ नि भेट हुनु रहेछ।
अलि अरूले बाबु, अलि अरूले यहाँ बुवाले भन्नु।
हजुर एउटा भगवान रूपी चाहिँ नि भेटिनु भयो, त्यसकारण चाहिँ नि म यसका मेरो भदैछाला हो, यसका लागि चाहिँ नि मैले सक्दो अब मसँग आर्थिक छैन, मसँग पनि त्यस्तै छ कमजोर अवस्था, यताउता केही नसके पनि आफ्नो हातले चाहिँ नि उ गर्न सकिने चाहिँ नि दौडभाग गर्ने त्यतिसम्म चाहिँ नि गर्न सकिएको छ यसका लागि।
हजुर हजुर हजुर
र हजुरसँग चाहिँ नि भेट भयो, त्यो कहिल्यै उ गरेको थिएन टिकटकमा, हजुरसँग यसरी चाहिँ अब यसको उद्धार हुनु रहेछ भन्ने मलाई लाग्यो।
हजुर।
एकदम भइहाल्छ, भगवान्को कृपा हो।
कि त्यसरी चाहिँ भए हुनाले हजुरलाई म भगवान् रूपले
हेर्नुहोस्, जस भाग्य हो हजुर, यो माथि मैले गरेको पनि होइन, यो भगवान्को कृपाले हजुर हाम्रो भेट भयो र पितृहरूका आशीर्वाद मैले अहिलेसम्म मलाई राम्रो भएको छ र सबैलाई मैले राम्रो गरेको कारणले मलाई राम्रो भएको छ।
एकदम
मैले एक सुको पनि घरबाट नलिकन हिँडेको मान्छे हो म। आज यस्तो मैले यो हजुरको आशीर्वाद हो र भगवान्का आशीर्वाद, सबै माता पिताको आशीर्वाद मैले एउटा सपनामा प्राप्त गरेको अनुसारले मैले अहिलेसम्म सबैलाई राम्रो भएको छ। मैले कुनै म पढेको मान्छे पनि होइन, सपनामा प्राप्त भएर चाहिँ आज मैले यो अगाडि बढेको छु। 30-35 वर्ष भयो मैले यो काम गरेको, अहिलेसम्म म सफल छु। सबैजनालाई राधेकृष्ण मित्रहरू र हजुरहरू पनि त्यस्ता अपाङ्ग कोही असहायहरू हुनुहुन्छ, त्यस्तो पैसा छैन, कमजोरी अवस्थाको हुनुहुन्छ भने आउनुहोस्, मैले फेरि सेवा गर्नेछु। र मित्रहरू सबैजनालाई राधेकृष्ण, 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 राधेकृष्ण।
हजुरलाई धेरै।